गुड मर्निङ साथीहरू, सधैँ नै आज पनि म तपाईँहरूको माझ नयाँ भ्लग लिएर उपस्थित भएको छु। कहाँबाट हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सबैजना स्वस्थ मस्त व्यस्त तन्दुरुस्त रहनुहोला। अब म आज पनि कहाँ कहाँ पुग्छु, के के गर्छु, हरेक ठाउँको क्लिपहरू तपाईँहरूमाझ पस्किने नै छु। हेरेर मनोरञ्जन पनि गर्नुहोला। सधैँ चाहिँ नयाँ नयाँ ठाउँको क्लिपहरू देखाउने कोसिसमा छु। अब कहाँ पुग्छु, के गर्छु भन्ने कुराहरू हरेक क्लिपबाट हेर्दै मनोरञ्जन गर्नुहोला। मेरो आजको भ्लग पनि सुरु हुँदैछ। अब भिडियो नछुटाइकन हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला भन्दै अब आजको भिडियो पनि तपाईँहरूमाझ पस्किने जमर्को गर्दैछु। हेरेर मनोरञ्जन गर्नुहोला। सबैजनाले माया गरिदिनु होला भन्दै let start to video. अब स्किप नगरिकन पुरा भिडियो हेर्नु होला है त। धन्यवाद। यस्तै छ छालको आवाज सुनिहाल्नु भएको छ। यस्तो मजाले छाल यस्तो आनन्दले आएको छ कि आहा, समुद्रको छेउतिर आउनु पनि आनन्द हुन्छ। यस हेरेर रमाइलो इन्जोय। कस्तो राम्रोसँग छाल बगेको छ। हावा ठुलो चलेको भएर आज पानी पर्ने देखाएको थियो, त्यही पानी पर्ने देखाएको भएर पनि होला सायद हावा पनि मजाले चलेको छ। र यही हावाको सँगै छालहरू पनि यस्तो मजाले समुद्रको छालहरूलाई हेर्नुहोस्, यस्तो मजाले सही राम्रो तरिकाले छालहरू बहिरहेछ। यसो लर हुँदै यस्तो मजाले आउँछ है माथिसम्म। यो कस्तो लाग्दैछ तपाईँहरूलाई, कतिको मन परेको छ, सल्लाह सुझाव दिनुहुने होला। यताको नि आजको भिडियो अब यस्तै नै हो। यता अब अन्य ठाउँमा जानेछु, अन्यत्रको के कस्तो रहेछ अन्य ठाउँको पनि म क्लिपहरू लिएर तपाईँहरूमाझ पस्किने नै छु। हेरेर मनोरञ्जन गर्नुहोला, हेर्नुहोला, लाइक सेयर कमेन्ट पनि गर्न नबिर्सिनु होला। ल अब यो समुद्रको आडको आज यति नै भन्ने छ। यो पछि फेरि अन्य क्लिपहरू पनि आउनेछन् र अन्य पनि भिडियो अलिकति लामो हुन पनि सक्छ। हेरेर सबैजनाले स्किप नगरिकन हेरिदिनु हुनेछ, हेरिदिनु होला भन्ने पूर्ण विश्वास गरेको छु। ढुङ्गा हेरो यस्तो ठाउँमा आइपुगेको छु। के कस्तो लाग्दैछ तपाईँहरूलाई? यहाँबाट देखिने सिनहरू पनि देखाउने कोसिस गर्नेछु। पानी परेको भएर हल्का चिप्लो चिप्लो रहेछ ढुङ्गाहरू, यस्तो छ है। हेर्नुहोस्, ब्याक साइडमा हेर्नुहुन्छ भने पनि ढुङ्गै ढुङ्गा छ, जता हेऱ्यो त्यतै ढुङ्गा भने जस्तो यस्तो ठाउँ छ है। ब्याक साइड के कस्तो लाग्दैछ तपाईँहरू हेरेर मनोरञ्जन गर्नुहोला। यस्तै हो ठाउँ त, जता गए पनि ढुङ्गा र हो। म यसै यसै नै जानेछु आज, हेरेर सबैजनाले रमाइलो गर्नुहोला, हेर्दै जानुहोला म कहाँ कहाँ पुग्छु है त। र साथी म यो ठाउँमा आइपुगेँ, तपाईँहरूले देखिहाल्नुभयो के कस्तो ठाउँ रहेछ, के कस्तो लाग्दैछ। तपाईँहरूको कमेन्टको प्रतीक्षामा छु। म अब यसै यसै नै हेर्दै जानेछु आज, यही बिच बिच हुँदै हिँडेर पर गएर झर्नु पर्ला। यस्तै छ है यहाँको ठाउँ, देखिहाल्नु भएकै छ। चिप्लो ढुङ्गाले चिप्लो छ अलि। के कस्तो लाग्दैछ हेर्नु होला, भन्नु होला। तपाईँहरूलाई जङ्गल त जङ्गल र ढुङ्गा नै हुन्छ, तल नि बस्ती छ, यता पनि बस्ती छ, दोहोरै बस्ती हो। तर यो बिचमा यहाँनिर अलिकति ठाउँ पुरै ढुङ्गै ढुङ्गा छ, त्यो भएको हुनाले अलिकति डाँडा काँडा जस्तो पनि देखिएछ।
हेर्नु होला, ब्याक साइडबाट हेर्नुहुन्छ भने यस्तो छ, देखिहाल्नुभयो। के कस्तो लाग्दैछ, कहाँबाट हेर्दै हुनुहुन्छ, सबैजनाले माया गर्नुहोला। जङ्गल बस्तीको वरिपरि नै हो, यस्तो ठाउँमा आइपुगेको छु। के कस्तो लाग्दैछ, कस्तो बनेको छ भिडियो, तपाईँहरूलाई कतिको मनोरञ्जन भएको छ यो ठाउँ देख्दा कमेन्टमा भन्नुहोला। जता गयो भने यस्तै हो ढुङ्गा र चाहिँ देखि नै हाल्छ। जङ्गल र ढुङ्गा, जङ्गल र ढुङ्गा नै हो। यस्तो छ यता। यही बाटो हुँदा हुँदै म तलतिर झर्नेछु, बस्तीतिर जानेछु। अब यसै यसै यही बस्ती बस्ती हुँदै जाउँ, कहाँ कहाँ पुगिन्छ भनेर। र तपाईँहरूलाई पनि नयाँ नयाँ ठाउँहरू देखाउन मिल्नेछ। म कहाँ कहाँ पुगेँ, के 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 कस्तो ठाउँमा पुगेँ भन्ने कुराहरू तपाईँहरूले हरेक भिडियोहरूको क्लिप हेरेर थाहा पाइहाल्नुहुनेछ। हेर्दै जानुहोला, इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला। यस्तो ठाउँ छ है। यतातिर भित्रभित्र भयो भने मान्छे हिँड्ने हेर्ने बाटो बनाइदिएछ, बस्ने ठाउँहरू बनाइदिएको छ। यतातिर हेर्नु भने जङ्गलै छ, यता ब्याक साइडमा हेर्नु भने घरहरू छन्, बस्ती नै हो, बस्ती वरिपरि नै यस्तो ठाउँहरू छ। हरेक ठाउँमा हरेक उसमा यस्तै बनाइदिएको हुनेछ। हेर्दै जानुहोस् कहाँ कहाँ पुग्छ, के के गर्छु भन्ने कुराहरू हरेक क्लिपबाट पत्ता लगाउनुहुनेछ। हेरेर मनोरञ्जन गर्नुहुनेछ भन्ने पूर्ण विश्वास छ। साथीहरू सबैजनाले माया गरिदिनु होला। यो स्कुल हो, स्कुलमा यो बच्चाहरू यसरी मजाले खेलिरहेका छन्। त्यहाँ अब फुटबल खेल्ने खेल्ने सबैजना। अब स्कुल पनि सुरु हुने बेला, सुरु त अघि नै भइसक्यो हो, त्यो भएर अहिले यसरी खेल्दैछन् सबैजना। यो फुटबल खेल्ने कोही आउँदैछन्, सबैजना आफ्नो तालमा छन्। यसरी खेल्ने र गर्ने गर्ने। पढाइ सुरु भएपछि स्कुल सुरु भएको भएर बच्चाहरू सबै स्कुल हिँडिरहेका छन्। यहाँ तपाईँले ब्याक साइडमा देखिराख्नु भएको छ, सबैजना सब आफ्नो आफ्नो तालमा छन्, सब बच्चाहरू यस्तो मजाले सबै अब क्लासतिर जाँदैछन् सबैजना। यस्तो रमाइलो छ है। यो उता खेलेका, यता यो कोही आउँदैछन्, दौडिँदैछन् सबैजना अब क्लासतिर छिर्दैछन्। त यहाँ स्कुल अलि चाँडै नै सुरु हुन्छ, तर यो विन्टर भएको भएर सायद 9 बजेबाट होला आउँदैछन्। कोही कोही 10 बजे हुन्छ, कसैको कति बजे हुन्छ, सबैजनाको आफ्नो आफ्नो टाइम टेबल अनुसार क्लासहरूमा एटेन्ड हुन्छ, त्यही अनुसार आइरहेछन् है त। र साथी अहिले म यो ठाउँमा आइपुगेँ। यस्तो छ, यतातिर पुरै बस्ती हो। यता हेर्नुहुन्छ भने सबै ढुङ्गै ढुङ्गा छ। यता तल पनि पुरै बस्ती नै छ, सबै बस्ती हो। माथि उसमा यस्ता ढुङ्गाहरू यस्तो बनाइदिएछ, मान्छेहरू समरको बेला आएर बस्ने गर्ने ठाउँ हुन यिनीहरू घाम ताप्ने बस्ने गर्छन् यहाँ आएर। के कस्तो लाग्दैछ? आज म यही बस्ती वरिपरिकै भिडियोहरू बनाइरहेको छु, खासै टाढा आज गइएन, यहीँ वरिपरि नै तपाईँहरूलाई मनोरञ्जन गरौँ। यही वरिपरिको सिनहरू पनि देखाएर मनोरञ्जन गराउने उद्देश्यले यतैतिर डुलिरहेको छु। हेरेर मनोरञ्जन गर्नलाई यता बस्ती, अहिले म यताबाट आएको यस्तो छ ठाउँ, हेरेर रमाइलो गर्नुहोला। यता पनि बस्ती नै हो मान्छेहरू। के कस्तो लाग्दैछ तपाईहरुलाई, मन परेछ परे छैन प्रतिक्रिया दिनुहोला। ल साथी, म फेरि अहिले यतै जहिले पनि घुम्दै फिर्दै रुम्जाटार भने जस्तो जताबाट घुमेर गए पनि तालमै निस्किन्छ। यता गयो भने तालै छ, उता गयो भने तालै छ, जताततै तालै ताल देखिने यस्तो ठाउँ छ। यता आइपुगेको छु म अहिले। के कस्तो लाग्दैछ हेरेर मनोरञ्जन गर्नुहोला सबैजनालाई। हरेक ठाउँको क्लिपहरू देखाउने छु, हेरेर हेर्दै जानुहोला। के कस्तो लाग्दैछ कमेन्टमा पनि भनिदिनु होला। तपाईहरुलाई आनन्द आएको छ छैन प्रतिक्रिया दिनुहोला। ए ब्याक साइडमा हेर्नु भने जता गए पनि तालै देखिन्छ, तालै ताल है त। ल साथीहरू, यस्तै छ यहाँ घाम पुरा तालमा। एउटा हजुरआमा अघि नै पौडी खेल्न सुरु गरिसकेकी छन्। यस्तो चिसोमा पनि चिसो पानी छ, पानी पनि चिसो होला पक्कै नै, कतिको चिसो छ, यस्तो सङ्लो छ पानी, ठिकै रहेछ, खासै चिसो रहेनछ। पौडी खेल्दैछन् हजुरआमा मजाले त्यो ठाउँमा। यस्तो रमाइलै छ, मान्छेहरू आफ्नो आफ्नो तालमा छन् सबैजना, घुम्ने, कोही कुकुर लिएर हिँड्ने, कोही के गर्ने ठाउँ छ। यस्तो मजाले आनन्द आउने ठाउँमा मान्छेहरू यसरी नै बसिरहेका हुन्छन्। कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले हेरेर मनोरञ्जन गर्नुहोला। त साथी सधैँ चाहिँ अब फेरि बिदा माग्ने बेला पनि आइसकेको छ। म हरेक दिन हरेक ठाउँको नयाँ नयाँ ठाउँमा जाँदै क्लिपहरू बनाउँदै तपाईहरुमाझ पस्किरहेको छु। के कस्तो लाग्दैछ कमेन्ट भने अवश्य गर्नु नै हुनेछ। यस्तो ठाउँमा जङ्गल हुँदै अब स्कुल छ यहाँ। रमाइलो गर्नुहोस्, दिन राम्रोसँग बिताउनुहोस्, सबैजना सन्चै आरामै मस्त व्यस्त रहनुहोला। सबैलाई शुभ दिन भन्दै फेरि पनि भोलि नयाँ भिडियोको साथ तपाईहरुमाझ उपस्थित हुने बाचा गर्दै अब आजलाई यो भिडियो पनि यही अन्त्य गर्न चाहन्छु। सबैजना स्वस्थ मस्त व्यस्त रहनुहोला। जो जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा रमाइलो गरेर दिन बिताउनुहोला। सबैजना हाँसी खुसी बसेर रमाइलो गर्नुहोला भन्दै फेरि भोलि पनि नयाँ भिडियो नयाँ ठाउँको साथ म तपाईहरुमाझ उपस्थित हुने नै छु भन्दै आजको लागि यो भिडियो पनि यही अन्त्य गर्न चाहन्छु। सबैलाई नमस्कार, बाई बाई।